तपाईँ चाहिँ मृतकको चाहिँ बाबा हुनुहुन्छ होइन? ए, बाबु होइन, ए सानो बाबु होइन, ए बाबुको बुवा है? बाबुको नाम चाहिँ के हो?
भनिदेऊ बाबु।
राज हो।
सागरले यो हामीसँग काम गर्ने, गाउँघरको शान्तिमा काम गर्ने अरू छोरा।
हजुरको छोरा? ए,
को मृत्यु भएको छ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
बिहानको करिब त्यस्तै 7, 7:30 बजेतिर होला। त्यही पनि हात्तीले मान्छे मारेछ भनेर म हेर्नलाई गएँ। म जाँदाखेरि पनि मैले चिनिनँ, लुगाहरू चाहिँ सबै चिने हो। म घर बिहान उठेर जाँदाखेरि छोरालाई हेर्दाखेरि ऊ सिरक ओढिरहेको थियो, मान्छे सुतेछखेरि। अनि छोरो छँदैछ, यो अरूकै लुगा त्यसको मात्रै हुन्न भनेर मैले चाहिँ त्यो सोचेर मैले वास्ता नगरिकन आएँ घरमा। घरमा आउँदाखेरि श्रीमतीले छोरो छैन भने, छोरो छैन भने म झस्याङ्ग भएँ। श्रीमतीलाई अनि भने यस्तो यस्तो कपडा सेम सबै मिल्छ जा त भनेर पठाएँ मैले श्रीमतीलाई। जाँदाखेरि हो रहेछ त्यो।
चिन्नुभयो तपाईँले?
मैले त जाँदा यहाँबाट दौडेर मैले यसो लुगा उघारेर हेर्दाखेरि घरमा छोरो छैन, नहुँदाखेरि पक्का नि मेरै छोरो मारे हो भन्ने मलाई शङ्का भयो। अनि गएर लुगा हेरेँ, लुगा हेर्दा पनि छैन, मान्छे छैन। अनि गएर घरमा आएर भन्नुभयो। अनि घर कुदेर दुध खलेर गएर अनि सबै मान्छेलाई लाइन लगाएर बसिरहेको छ, सबै हटाएर गएर त्यो खेतमा बालीर हेर्दा बित्तिकै मैले खुट्टाबाट देख्दा बित्तिकै मैले मेरो छोरो भनेर चिनेर अनि म त्यहीँ नै रुन थालेँ।
हजुर नमस्कार, तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ फिल्मी पार्टी टेलिभिजन हेरेर बसिराख्नु भएको छ। यतिखेर क्यामेरामा सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा, हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यतिखेर चाहिँ म तपाईँलाई जानकारी गराउनु पर्दाखेरि पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा रहेको छु। हामी विभिन्न खालका समाजका गतिविधिदेखि लिएर चाहिँ हरेक सेलिब्रेटीका कुराकानी लिएर उपस्थित हुने गर्छौँ। तपाईँलाई थाहा नै छ यो च्यानल टेलिभिजन फलो गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई। र आज चाहिँ हामी अलिकति दुःखदायी खबर भनौँ, दुःखदायी कुराकानीलाई लिएर आएका छौँ। हिजो मात्रै पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 स्थित हात्ती आक्रमणबाट एकजनाको मृत्यु भएको छ। सागर राई, यहीँ राप्ती नगरपालिका 2 निवासी हुनुहुन्छ सागर राई, र उहाँको निवासमा हामी यतिखेर उपस्थित भएका छौँ। वर्ष 24का सागर राईको हात्ती आक्रमणबाट मृत्यु भएको हो र उहाँ चाहिँ देउसे भैलो खेल्ने क्रममा राति देउसे भैलो खेल्न जाँदाखेरि चाहिँ हात्तीको आक्रमणबाट चाहिँ मृत्यु भएको हो भन्ने कुरा चाहिँ हामीले जानकारी पाइसके पछाडि उहाँको निवासमा हामी यतिखेर उपस्थित भएका छौँ। उहाँका सम्पूर्ण परिवारदेखि लिएर आफन्तहरू, घर परिवार, छिमेकीहरू सबैजना हुनुहुन्छ। त्यतिखेर हामीले निहालिराखेका छौँ र उहाँको बुबा र उहाँको सानो बाबु, उहाँको सानो छोरा पनि सँगै हुनुहुन्छ। यतिखेर चाहिँ म उहाँसँग हामी कुराकानी गर्नेछौँ सागरको विषयमा। पछिल्लो समयमा यो भनौँ न निकुञ्जले चाहिँ हात्ती आक्रमण भइरहँदाखेरि विभिन्न खालका हात्तीका प्रवेश भइरहँदाखेरि निकुञ्जले पनि ती कुराहरूलाई बेवास्ता गरेको हो कि भन्ने किसिमका कुराहरू पनि उठिराखेको अवस्थामा निकुञ्जले चाहिँ कस्तो भूमिका खेल्नु पर्थ्यो, यो विषयमा पनि हामी रहेर कुराकानी गर्छौँ। र समग्र हामी तपाईँलाई यो सागर राईको यो दुःखदायी निधनले हामी सम्पूर्णलाई स्तब्ध तुल्याएको छ र यतिखेर हामी उहाँको घरमा निवासमा उपस्थित भएका छौँ। हामी कुराकानी गर्न चाहन्छौँ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम सुमन पनि भनिन्छ क्यारे, अनि वास्तवमा भन्दाखेरि कालीबहादुर राई पनि हो। मलाई गाउँघरमा चाहिँ सुमन राई भनेर चिन्छन्।
ए, सागरको हिजो मात्रै हात्ती आक्रमणबाट निधन भयो होइन, अनि लासको दाह संस्कार पनि गरिसक्नु भएको छ। अनि निकुञ्जले के भन्यो?
निकुञ्जले त अब क्षतिपूर्ति कति आउने हो, के आउने हो, उताबाट चाहिँ अब चाहिँ आउँछ भन्ने कुरो गरे, कागज सागज बनायो, अनि त्यही भएर लास उठाएर लिएर।
अनि हामी सागर राईलाई सम्झिरहन्छौँ र सागर राईको चाहिँ हामी भनौँ न भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ होइन। कस्तो हुनुहुन्थ्यो सागर राई बालपनको त्यो अवस्थामा थोरै बताइदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो?
बालापनमा एकदम चकचके, एकदम चकचके, नटेर्ने, एकदम त्यस्तै हो।
अनि अहिले चाहिँ के गर्नुहुन्थ्यो नि उहाँले?
अहिले मसँगै घरको काम गरेर हिँड्ने, लेबर काम गरेर हिँड्ने, मसँगै हिँड्ने, सन्टिङमा हिँड्ने
तिहार टिका लगाउनु भयो, सँगै लगाउनु भाइ टिकाको बेलुकी कति बजे छुट्टिनु भएको थियो तपाईँहरू?
सँगै लगायो टिका। करिब अब बेलुकासम्म यहीँ छ घरमै, 9:30-10 बजेसम्म खाना खाएर सुत्नु जान्छु भनेर ढोका लाएर चाहिँ अनि सुते हो। अनि त्यहाँदेखि थाहा पाएन हामीले त्यहाँबाट।
अनि हात्ती आक्रमणबाट सागरको मृत्यु भएको छ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
बिहानको करिब त्यस्तै 7, 7:30 बजेतिर होला। त्यही पनि हात्तीले मान्छे मारेछ भनेर म हेर्नलाई गएँ। म जाँदाखेरि पनि मैले चिनिनँ, लुगाहरू चाहिँ सबै चिने हो। म घर बिहान उठेर जाँदाखेरि छोरालाई हेर्दाखेरि ऊ सिरक ओढिरहेको थियो, मान्छे सुतेछ। अनि छोरो छँदैछ, यो अरूकै लुगा त्यसको मात्रै हुन्न भनेर मैले चाहिँ त्यो सोचेर मैले वास्ता नगरिकन आएँ घरमा। घरमा आउँदाखेरि श्रीमतीले छोरो छैन भने, छोरो छैन भने म झस्याङ्ग भएँ। श्रीमतीलाई अनि भने यस्तो यस्तो कपडा सेम सबै मिल्छ जा त भनेर पठाएँ मैले श्रीमतीलाई। जाँदाखेरि हो रहेछ त्यति।
भनेपछि तपाईँ त्यो जानकारी पाइसके पछाडि त्यहाँ जानुभयो, त्यो मृत लासलाई पनि हेर्नुभयो होइन, फेरि फर्किनुभयो तपाईँ?
फर्केर घर आएँ। घर आएर श्रीमतीलाई सोद्धाखेरि छोरो छ कि छैन भन्दाखेरि छैन भने, छैन भनेपछि लुगा कपडाहरू जम्मै अस्ति भर्खर किनेको कपडाहरू जम्मै त्यही हो, जुत्ताहरू त्यही हो, जा त हेर एकपल्ट, त्यसो भए छैन पनि भनेर अनि उसले गएर चिनिहाल्यो। मैले पनि चिन्न सकिनँ।
सागर राईको मम्मी पनि हुनुहुन्छ यता कतै, एकचोटि यहाँ आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अनि भनेपछि फेरि अनि उहाँलाई तपाईँले पठाउनु भयो, सँगै जानुभयो कि?
म सँगै गइनँ, ऊ पहिला गयो अनि पछि अनि उसले चिनेर रुन थालेपछि अनि मलाई फोन गरेर बोलायो अनि म गएँ।
यतिखेर सागर राईको मम्मी पनि हामी सँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यो दुःखदायी घडीमा हामी यतिखेर रहेका छौँ र सागर राईको घरमा यतिखेर हामी रहेका छौँ र भर्खर मात्रै हिजो मात्रै हात्ती आक्रमणबाट चाहिँ उहाँको निधन भएको हो। उहाँको मम्मी हुनुहुन्छ। यहाँलाई स्वागत छ। म तपाईँसँग कुराकानी गर्न गइराखेको छु होइन, हामी तपाईँको घरमा आएका छौँ। सागरको एउटा चाहिँ भनौँ न असामयिक निधन भएको छ हात्ती आक्रमणबाट। हिजो मात्रै दाह संस्कार गरिएको छ। हुन त हामी यस्तो अवस्थामा कुराकानी गर्नुहुन्थ्यो या हुँदैन थियो त्यो हामीलाई थाहा छैन, र पनि हामी यो भनौँ न पछिल्लो समयमा चाहिँ निकुञ्जले विभिन्न ठाउँहरूमा आवाज पनि उठिराखेको छ। एउटा चाहिँ जुन जनावरहरूको, जङ्गली जनावरहरूको व्यवस्थापन राम्रोसँग गरिएन भन्ने कुराहरू आइराखेको छ, हात्तीको बारम्बारको आक्रमणलाई व्यवस्था गरियो भन्ने कुराहरू पनि आएको छ। र यो पीडित पक्षको जो आँसुले ती भनौँ न निकुञ्जका सम्बन्धित पक्षलाई घचघचाओस्, हामी पनि त्यो चाहन्छौँ। हाम्रो मनसाय नै हो, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कति बजे जानुभयो तपाईँले, कति बजे थाहा पाउनुभयो त्यो?
थाहा पाउँदाखेरि त्यही 8 बजी थियो होला।
8 बजे थियो। बुवाले त तपाईँलाई चाहिँ जानु भनिसकेपछि तपाईँ जानुभयो, अनि चिन्नुभयो तपाईँले?
मैले त जाँदा यहाँबाट दौडेर मैले यसो लुगा उघारेर हेर्दाखेरि घरमा छोरो छैन, नहुँदाखेरि पक्का नि मेरै छोरो मारे हो भन्ने मलाई शङ्का भयो। अनि गएर लुगा हेरेँ, लुगा हेर्दा अनि छैन, मान्छे छैन। अनि गएर घरमा आएर भन्नुभयो। अनि घर कुदेर दुध खलेर गएर अनि सबै मान्छेलाई लाइन लगाएर बसिरहेको छ, सबै हटाएर गएर त्यो खेतमा बालीर हेर्दा बित्तिकै मैले खुट्टाबाट देख्दा बित्तिकै मैले मेरो छोरो भनेर चिनेर अनि म त्यहीँ नै रुन थालेँ।
हुन्छ, अब म तपाईँसँग धेरै कुराकानी गर्न चाहन्न, उहाँसँग कुराकानी गर्न सक्ने अवस्था पनि छैन। हामी यो विषयमा कुराकानी गर्दै जानेछौँ र यहाँ नजिकै हुनुहुन्छ उहाँ चाहिँ समाजमा चाहिँ भनौँ न समाजसेवाका कुराहरूमा हरेक कुराहरूमा उहाँ अलि अगाडि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, मेरो रामबहादुर राई।
हजुरको नाम? रामबहादुर राई। जुन एउटा दुःखदायी घटना घट्यो नि होइन, निकुञ्जले चाहिँ कस्तो किसिमको प्रतिक्रिया देखाएको छ, के भनेको?
अब निकुञ्जले त कस्तो प्रक्रिया देखाएको छ भने अब जस्तै निकुञ्जबाट पाउने सहुलियत कुराहरू अब चाहिँ 10 लाख भनेको छ के अरे, अब 10 लाख भन्ने कुरा चाहिँ हामीले पाउने हो वा होइन, तर उहाँहरूले चाहिँ भनेको छ त्यो 10 लाख रुपियाँ पाउने भनेको छ। गर्दै जाँदाखेरि 8 लाख पर्न सक्ला, 7 लाख पर्न सक्ला, उनीहरूको गोजी नभरी हामीले पाउनु छैन।
क्षतिपूर्ति चाहिँ दिने भन्ने कुरा सहमति भएर नै लास लगभग उठाउनु भएको हो।
सहमति
हिजो अबेलासम्म उठाइयो भन्ने कुराहरू नि आयो नि त, जुन चाहिँ अब लास नउठाउने लिङ्कुन्जाका मान्छेहरू नआइकन एक किसिमको प्रतिबद्धता नगरिकन चाहिँ लास उठाउन नदिने भन्ने कुराहरू नि आएको थियो नि। त्यो के क्षतिपूर्ति हामी दिन्छौँ भन्ने किसिमको प्रतिबद्धता आइसके पछाडि बल्ल लास उठाउनु भएको?
यस्तो भयो। अब त जस्तै भनौँ न, हाम्रो यहाँबाट त दबाब हो, यो केटा चाहिँ यहाँ चाहिँ हात्तीले मार्यो, आक्रमण गरेर मार्यो, तर 10 लाखको ज्यान हो र भनेर यहाँ हुँदाखेरि अब सबै जनताहरूले भन्यो 10 लाख मात्रै होइन, तर किन भन्दाखेरि यो चाहिँ राष्ट्रिय निकुञ्जले को चाहिँ हात्तीले आएर चाहिँ अहिले मार्यो, मारेपछि यसमा चाहिँ के हो कसो हो कतिखेर मार्यो भन्ने चाहिँ त्यसमा चाहिँ जाँदाखेरि अब 10 लाख भन्ने कुरा धेरै कुरा भन्ने कुरा भयो। भएपछि किन भन्दाखेरि अब 10 लाख पाउनु कुरा त त्यो त उहाँबाट भयो, तर पाउने नपाउने थाहा छैन। भोलि हुँदै जाँदाखेरि 7 लाख पनि पाउनुपर्छ, पाउँछ, 6 लाख पनि पाउँछ। जस्तै त्यो अब सुनाचोरीमा चाहिँ हात्तीले 2 जना मान्छे मार्यो, 5 लाख भनेको थियो, तर आखिरमा ती 3 लाख मात्रै पाइयो। त्यस्तै होला जस्तो लाग्छ कि मलाई।
अनि यो के हो खासमा के योभन्दा अगाडि पनि त धान खायो भन्ने किसिमको कुराहरू गुनासोहरू आइराखेको थियो यो ठाउँबाट होइन, हात्तीले धान खायो, अन्य बालीहरू पनि नष्ट गर्यो होइन, मान्छेहरू डर त्रासमा बस्नु पर्यो भन्ने किसिमको योभन्दा पहिला पनि कुरा उठेको थियो नि। अनि यो कुराहरू उठ्दा उठ्दै पनि हात्ती व्यवस्थापन गर्ने कुराहरूमा होइन, बस्तीभित्र पस्नलाई रोग लगाउने कुराहरूमा निकुञ्जले अलि जिम्मेवारीपूर्वक काम नगरेको हो भन्ने कुराहरू पनि छन् नि।
अब त्यो त हो। अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पहिलादेखि आजभन्दा 4 वर्ष अगाडि हात्तीले धान खायो, मेरै खेतमा आएर चाहिँ 6 चोटि खायो होइन। मेरो चाहिँ खेतमा चाहिँ 36 बोरा धान लिन्थ्यो भने 14 बोरा धान लिएँ मैले, वर्ष दिन पालेँ बुढाहरूलाई होइन। त्यस्तै गरी यसपालि पनि धान अति नै खायो हात्तीले। यो हामीले पहल गर्दा गर्दै पनि अब राष्ट्रिय निकुञ्जले नतेरे हो कि, जस्तै भनौँ न अब वाल उठाछ, हामीले चाहिँ 6 फुटको चाहिँ वाल उठाउनु पर्छ भन्दाखेरि होइन, 6 फुटको वाल उठाउनु मिल्दैन, तर 5 फुटको मात्रै हुनुपर्छ। तर हामीले वारिपट्टिबाट पल्लोपट्टिको चाहिँ जनावर हेर्नु पाउनुपर्छ भनेर भनेको छ क्या त्यहाँ। तर किन भन्दाखेरि हामी त्यस ठाउँको जनताहरूले त्यहाँको जनावर आएर हाम्रो बाली खाएर चाहिँ राष्ट्रिय निकुञ्जमा भित्रिनु पर्ने रहेछ भन्ने चाहिँ हामीलाई सङ्केत लाग्यो क्या। त्यस्तो गऱ्यो होइन। अब त्यो पनि भइरहेछ। अहिले हामीले चाहिँ पहल गरेका छौँ, 6 फुट उचाइ चाहिँ वाल उठाउनु पर्छ भन्ने चाहिँ माग पनि राखेका छौँ होइन। त्यसै गरी राखेका छौँ। अब के गर्छन् कसो गर्छन् उहाँहरूकै हातमा। अब हामी त होइन पीडित पक्ष पऱ्यौँ होइन।
हुन्छ, यहाँलाई धन्यवाद। पक्कै पनि त्यो यो बस्तीको, यो ठाउँको र हामी सबैको त्यो चाहिँ कुराहरू चाहिँ राष्ट्रिय निकुञ्जले सुनोस्, हाम्रो पनि कामना छ होइन। यतिखेर सागर राईको बुवासँगै म कुराकानी गर्न चाहन्छु होइन। कतिजना हुनुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
मेरो 2 भाइ छोरो, एक बहिनी छोरी हो।
ए, सागर चाहिँ कुन चाहिँ भाइ हो?
जेठो।
जेठो। अर्को भाइ कत्रो छ?
ठुलै छ कि।
कति वर्षको हुनुहुन्छ?
21 वर्षको। छोरो, कान्छो छोरो।
बाबु बोल्दैन, सानो छोरा सागर राईको सानो बाबु, एउटा बच्चा सागरको है,
एउटा बच्चा हजुर।
24 वर्षको। कति वर्ष अगाडि बिहे गरेको सागरले चाहिँ?
5 वर्ष अगाडि हो। 5 वर्ष अगाडि।
अब के भने त्यो बालापनको अवस्थाको बारेमा पनि हामीले बोलिसकेका छौँ र उहाँले जानकारी पनि गराइसक्नु भएको छ। सागर राई जो हात्ती आक्रमणबाट हिजो मात्रै मृत्यु भएको छ र उहाँको परिवारमा हामी यतिखेर उपस्थित भएका छौँ। ठुलो माहौल छ यहाँनिर चाहिँ। यो माहौललाई पनि हामी यतिखेर चाहिँ यो क्यामेराले कैद गरिदिनका निम्ति म सागरलाई अनुरोध गर्न चाहन्छु। ठुलो माहौल छ यो सागर राईको घरमा हामी यतिखेर रहेका छौँ। पक्कै पनि एउटा दुःखदायी घटनालाई हामी प्रत्यक्ष रूपमा तपाईँमाझ हामीले पुर्याउने प्रयास गरिराखेका छौँ र योभन्दा अगाडि पनि धेरै किसिमका हात्ती आक्रमणका कुराहरू, घटनाहरू घटेको छ र विभिन्न खालका ती कुराहरूलाई चाहिँ सरोकारवालाले र विभिन्न खालका चाहिँ व्यक्तिहरूले चाहिँ यी कुराहरूलाई विशेष रूपमा ध्यान दियोस् भन्ने पनि हाम्रो अपेक्षा हो।
हुन्छ, हामी यतिखेर यी कुराहरूलाई हामीले निहालिराखेका छौँ र प्रत्यक्ष रूपमा तपाईँको माझमा पनि जानकारी गराइराखेका छौँ र विशेष त यो आग्रह पनि रहन्छ निकुञ्जको लागि र सम्बन्धित पक्षका लागि पनि यो घचघचाहट पनि हुनेछ। हामी पनि आह्वान गर्न चाहन्छौँ र यस्ता किसिमका गतिविधिहरू जुन सर्वसाधारणहरू भनौँ मारिएका छन् जनावरहरूबाट र यी कुराहरूलाई चाहिँ कसरी हुन्छ निकुञ्जले एउटा नयाँ नीतिका साथ चाहिँ यसलाई चाहिँ संरक्षण गर्दै यसलाई चाहिँ रोकावट पनि गर्नुपर्छ भन्ने हाम्रो पनि अपेक्षा हो, हाम्रो पनि आग्रह रहन्छ। यतिन्जेलसम्म यो टेलिभिजन हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। अन्तमा रहेका छौँ हामी। सागरलाई धन्यवाद। म गोपाल विश्वकर्मा छुट्टिन्छु। नमस्ते।